कहाँ भन्नु?
यो बाहिर हावाहुरीबाट चलाएको छ, त्यसलाई थामिदियो, बादलहरू हटाइदियो, खुला आकाश बनाइदियो।
बबाल सनराइज हुँदैछ यतातिर है। हेलो मर्निङ, कहाँ जाने? हिमाल हेर्न? ल।
यात्राको सुरुवातमै चाहिँ हामीहरूले पानी भर्नुपर्ने हुन्छ, हामीलाई एकदमै चाहिने चिज। हामी पुग्ने ठाउँमा पानी अलिकति टाढा थियो।
कति भयो आदि? फाइनल्ली देउराली आइपुग्यो रे।
यात्राको अर्को काम भनेको आफूले खानेकुरा अनि आफूलाई न्यानो बनाउने कपडाहरू पनि बोक्नै पर्यो, किनकि हामीहरू वान नाइट स्टे त्यहीँ बस्नलाई जाँदै थियौँ। हामी देउराली पुगिसकेपछि पहिलो काम ढुङ्गे सेकुवा पकाउने मेरो भागमा, दोस्रो काम खाना तरकारी बनाउने अङ्कल र मामाहरूको भागमा।
मासु धेरै भइसक्यो,
हाम्रो चाहिँ आज
सेकुवा, ढुङ्गे सेकुवा भन्नु न अङ्कल।
ढुङ्गे सेकुवा।
अझ कहाँ भन्नु नि, देउरालीमा।
देउरालीमा ढोरपाटन।
ढोरपाटन देउराली।
देउरालीको बत्ती पसल।
देउराली धुम। ओ मामाले
नसेलाउ के?
होइन, यस्तै हो क्या, नर पाक्दैन नि त कुरा। यो पकाउने यस्तै गरेर हो। यसलाई बेला बेलामा पानी राख्नुपर्छ के तेलसँग।
पाकेछ?
पाएछ, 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 ल यो त्यो
निकालेर यो हाल्नु।
अर्को थाली निकाल्नु।
यो थाल निकाल्दै थाल्नु।
जस्तो भए पनि हामी अब नयाँ नौलो मान्छे मिस्टेक भए पनि यसो रक्षा गरिदियो होइन।
ताप्के खै
यहाँको अब बडादेउहरू देवताहरू के के छ हामीलाई थाहा छैन, तर हाम्रो बाबा घर गुम्बा हेर्छौँ ल, सबै रक्षा गरिदियो है।
पानी हालिदिनु
भन्नु पऱ्यो होइन, के हुन्छ? सानो सानो एउटा हिँड्नुपर्छ, यो हाम्रो ओखल भन्थ्यो पहिला।
हजुर।
काठको ओखल भन्थ्यो। अनि सानो मेसिन सानो यस्तो
मासु पाक्दैछ, मामाले चाहिँ मासु पकाउँदै आजको कुक। हाम्रो पन्यो पनि खतरा छ फेरि, पन्यो बनाउने चाहिँ उता फेरि कान्छा मामा।
हेर त कस्तो छ।
ए ल, प्रकाश अङ्कल उता सुतिसक्नु भएको छ, एकछिन रेस्ट बुढालाई। यता अङ्कलले अल्छी बुढो भन्दा बुढालाई, बुढा ल म सुत्छु भने सुतिहाल्ने कि। पहिला हेमन्त मामालाई हामीले नाम राख्थ्यो कि, हेमन्त मामाले नाम यसो यसो याद गर्नुहुन्छ होला। प्लिज म 5 मिनट सुत्छु भान्जा भने 5 मिनट भन्यो, कति मिनट हो कति मिनट।
भलक बनायो, भलक बनायो भने हामीले अलिकति म चाहिँ अल इन वान भनेको झन् सब हाल्ने कि जाला यार।
अङ्कलको भोलि भिडियो म बनाउँछु।
ए यार, यो त भुलुम भन्दा नि खाएको।
यता मामा चाहिँ अर्मिनी फेरि।
मासु मासु आएछु। रक्सी सिपिएर।
अङ्कलले चाहिँ भात नखाने रे उहाँ, बिहान खुवाउनुपर्छ। मासु नखाने फेरि अङ्कलले, शाकाहारी।
दुईटा कुखुरा ल्याएको, दुईटा कुखुराको चारवटा बसेर सिँगै खायो त नि।
अनि कहाँबाट भात खाने?
तिमीहरू चाहिँ सुँग्यो होला कि त्यहाँ।
ए। ए।
मासु सुँग्दैछ यहाँ बिस्तारै।
हावा फेरि यस्तो चल्यो यार स्वास।
यो बाहिर हावाहुरीबाट चलाएको छ, त्यसलाई थामिदेऊ बा के अरे बादलहरू हटाइदेऊ, खुला आकाश बनाइदेऊ। यहाँका म फेरि माटीको ज्वाइँ परेँ, अब गाडी खोलेको ज्वाइँ छ नि यहाँ चराउनु नमानेर है। गाडीले देउता बनाउन आउनु गाडीको के के छ यहाँ बाबा घरमा बसेको छ। भोलि आकाश चाहिँ चारतिरको खुल्ला गरिदिएर सर के बनाइदियो नि, त्यही त हो नि।
हाम्रो परमेश्वर।
होइन, यो देउता चराएको यहाँ पनि चाख्नु कस्तो आउँदो रहेछ, अलिक नमिठो आउँछ कि। ठिकै आउनु रहेछ नि, यही चराउँछौँ होइन हामीले।
ल।
हामीहरूको बिहान 5 बजे उठेर यात्रा सुरु भयो। हावा त्यस्तै नै चलिरहेको थियो रातभरि। हिक्मत अङ्कलले राति देउतालाई चढाउनु भएको कुरा चाहिँ देवताहरूले सुन्नु भएनछ क्यारे।
हावा त्यस्तै नै चलिरह्यो, हामी हिँडिरह्यौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ हावाको वेग बिहानको चिसो डाँडामा। मेरो मनमा यस्तो सोचेँ कि हावा चल्नु कुनै पनि देवताले नमानेर होइन। 2024मा भएका धेरै उतार चढावहरू, मिठा तिता पलहरूलाई यो हावाले नै उडाउन खोजिरहेको होला जस्तो लाग्यो, किनकि आज 2025 थियो। हामीहरू गन्तव्यमा सनराइज हेर्न पुग्नै पर्ने चाह छुट्टै थियो। त्यसमाथि डाँडामा चलिरहेको हावा, सास लिन पनि गाह्रो भइरहेको थियो।
कहाँ हो, कहाँ हो?
डाँडामा भएको कारणले हावा धेरै नै चलिसकेपछि हामीलाई केही क्षण रेस्ट गर्नु पर्यो, किनकि अलिकति हावा रोकिन्छ कि अनि हिँडौला भनेर। हाम्रो साइडमा दुवैतिर भिड थियो।
मूल्याङ्कन यसरी हुन्छ कि हावा कति चल्यो भन्ने। हावा त यार सेट गोरे आओ गोरे। ए मामा कता हो?
लगभग 3600 मिटर उचाइमा रहेको डाँडामा चिसो हावा खाँदै आराम गर्दै हामीहरू फाइनली पुग्यौँ आफ्नो गन्तव्यमा, जहाँ 2025को सुनौलो बिहानी भेट्नलाई।
हेलो, गुड मर्निङ एन्ड नमस्ते। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। हामी चाहिँ सबैजना सन्चै छौँ है। अहिले चाहिँ हामी बारुल खर्कभन्दा अलि माथि, पुरानो नाम बारुल खर्क अनि पिस्पाटन नयाँ नाम, त्यो ठाउँमा आएको छौँ। यसको हाइट चाहिँ 3550 मिटर छ हाइट यसको चाहिँ। अनि यस्तो दामी ठाउँ छ, तल देउराली आएर बस्यो हामीहरू चाहिँ। अहिले यहाँको सनराइज हेर्नलाई यहाँ माथि आएको छौँ। यतातिर यो साइडमा मेरो दाहिने साइडमा पुरै हिमालहरू देखिन्छ, बब्बाल हिमालहरू। यो हिमालको नामहरू पनि तपाईँहरूलाई म बताइदिनेछु केही समय पछाडि, अलि उज्यालो भयो भने। अनि यो साइड मेरो लेफ्ट साइडतिर चाहिँ सनराइज हुँदैछ। यस्तो दामी ठाउँ सब कहाँ कहाँ देखिन्छ देखिन्छ के है। अनि को को आएको छौँ भन्दाखेरि हिक्मत अङ्कल, म, प्रकाश अङ्कल, मामा अनि मिलन मामा, गोल्डन मामा आउनु भएको छ। अनि त्यही हो, बिहान चिसोमा अति हावा चलेको छ अहिले फेरि। अनि यस्तो हावा चलेको छ कि डाँडामा देउरालीबाट आउने बेला एकदमै गाह्रो भयो, रातभरि हावा चल्यो आज। तर आजको सनराइज यतातिर सनराइज हुँदैछ, यतातिर हिमाल यस्तो बवाल देखिरहेको छ है। के के हुन्छ म सबै कुराहरू तपाईँहरूलाई देखाउने छु। भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनु होला, धेरै राम्रो लाग्यो भने सेयर गरिदिनु होला, र यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई ट्याप थिच्नु पनि नबिर्सिनु होला है त।
माथि पुगिसकेपछिको खुसी छुट्टै छ। एकातिर 2025को सुनौलो बिहानी, अर्कोतिर लहर मिलेका हिमालहरू, तर हावा चाहिँ चल्न छोडेको थिएन। शरीरले चिसो थाम्न सकेन। त्यसपछि हामी आगो बाल्ने निधो गर्यौँ। एकापट्टि आगोको न्यानो राप, अर्कोपट्टि लहरै मिलेका हिमालहरू र सुनौलो बिहानी।
बवाल सनराइज हुँदैछ यतातिर है। यतातिर बादलहरू पुरा तल छ। अनि यहाँ ल
ओ यो त यो कुहिरो लागेको
यस्तो दामी आएको छ यार। आमामामा, त्यहाँ सनराइज हुँदैछ है, त्यहाँ सनराइज हुँदैछ। यतातिर बादल यस्तो पुरा च्याएर धागे जस्तो देखिरहेको छ, दामी। अनि यता हामीहरू यता आगो फुकेर बसिरहेको छौँ। मासु पोलाउँ न, मासु पनि छ हामीसँग यहाँ। यता मामाको डन्डी ठाडो भइरहेछ 360।
ए बनाउनु पर्ने यार।
ओके, अनि यहाँ चाहिँ टाइम स्ल्याब छ उसको लागि, उता के अरे सनराइजको लागि टाइम स्ल्याब छ। यहाँ पनि बादलको लागि टाइम स्ल्याब छ यहाँ। सेट यहाँदेखि हुन्छ। म तपाईँहरूलाई देखाउने काम चाहिँ मेरो, हिमाल चिन्ने काम चाहिँ तपाईँहरूको है। म तपाईँहरूलाई कमेन्टमा हिमाल चिन्नु होला भनेर दिन्छु। यहाँ चाहिँ हिउँ छ दामी, बाक्लै छ ढेर हेम त हिउँ
हिमाल भनिदिन्छु ल।
दामी दामी।
यो देखाउ त, यो ठुलो चाहिँ धौलागिरी हो।
यो धौलागिरी
यिनी दुईटा चाहिँ यो यता छेउकोलाई यहाँ बुढाहरूले निलगिरी भन्छन् के अरे। यो अन्नपूर्ण आई र अन्नपूर्ण आई यो हुनुपर्छ यसो सँगसँगै।
यिनी दुईटा होइन,
यो केही होइन यार, अन्नपूर्ण त्यो हो कि यार, त्यो माछापुच्छ्रे होइन पर
यो माछा पुच्छ्रे त्यो सानो।
त्यो सानो हो त्यहाँ उतादेखि उता यता छ नि, त्यो पो हो कि यार अन्नपूर्ण त।
ल ल हिमाल चिन्नु होला है त, दामी दामी।
यो चाहिँ धौलागिरी है।
धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा भन्ने गीत छ नि त। यस्तो वाल देखिरहेको के, यता घाम त्यहाँ आइसक्यो, सनराइज भइसक्यो। यतातिर यस्तो छ पहाडहरू। हामी यतातिर अब चाहिँ हामीहरू चाहिँ फर्किन लागेको छौँ है। अब जाडो पनि छ, फर्किहाल्नुपर्छ। जसो त भिडियो सिडियो खिचियो, रमाइलो भयो। यहाँ चाहिँ यहाँनिर ठ्याक्कै यताबाट घाम पर्छ। त्यो चिसो छ, हावा चलेर फेरि यहाँ आउँछ दामी त यार। डाँफे डाँफे पनि पाउँछ यतातिर। खै मोबाइल दिनु। यहाँ आउँछ राम्रो। Photo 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 म फोटो खिच्छु अब फेरि। ल यताबाट खिच्नु पर्दो रहेछ क्या। यता चाहिँ ढोरपाटन।
काठमा केही हाले पो।
यो स्वर्ग भन्ने कुरा के हिमाल त देखिरहेछ।
होइन, पछाडि
हामी आएको बाटो चाहिँ त्यो हो
हिमाल पोइन्ट त ठ्याक्कै टोपी दिएन।
चाहिँ ढोरपाटन है। ढोरपाटन यहाँ माथिदेखि देखिने ठाउँ बब्बाल यताको फाँट भयो, बिचमा खोला, क्या दामी देखिरहेको छ। यता चाहिँ देउराली भयो कि अरे होइन, आइराख्ने देउराली। अनि यतातिर माथितिर पहाडहरू, अब हिउँ पर्ने पहाडहरू हो। यता हिमालमा चाहिँ हिउँ परिसक्यो। चाहिँ हामी बसेको ठाउँ है, बेलुका चाहिँ यहाँ बसेको, सुत्ने चाहिँ यतापट्टि, खाना चाहिँ उतापट्टि पकाएर खाएको। अब चाहिँ हामी निक्लिरहेछौँ सामान प्याक गरेर। यहाँ सामानहरू प्याक गर्नु परेछ। तल अङ्कल चाहिँ गाडी स्टार्ट गर्न जानुभएको छ। गाडी चाहिँ त्यहाँ तलनिर छोडेको, स्टार्ट हुन्छ हुँदैन। उता हिमाल देखिरहेको कस्तो दामी, यहाँबाट पनि देखिँदैछ यार, बबाल होइन। यस्तो टक्क ल।
2024का अविस्मरणीय पलहरूलाई छोडेर हामीहरूले 2025लाई मिठो स्वागत गऱ्यौँ। 2024मा जे जस्तो भए अब आउने 25मा अझै राम्रो हुनेछन् र केही उत्साह उमङ्ग हुनेछ। यो यात्रा नै एकदमै रमणीय छ, जिन्दगी नै रमणीय छ। तपाईँहरू जिउनुहोस्, आजलाई नै अन्तिम दिन हो भनेर जिउनुहोस्। भोलि कसैले देखेको छैन। फेरि भेट हुने बाचा गर्दछु है त।